बालेन सरकार के भन्यो? बालेन हिजो बच्चा होइन, हिजो आएको सरकार के को बालेन सरकार? नेपाल सरकार। अहिले नेपाल सरकार हिजो अस्ति आएको बच्चाको बच्चा होइन, भर्खरै पार्टी खोले 6-7 महिना मात्रै हुँदैछ। 3 वर्ष 4 वर्ष पहिला विश्व रेकर्ड, विश्व कीर्तिमान राखेर चाहिँ नेपाल सरकारको नीति र नियम अनुसार चाहिँ फेरि यो पार्टी यो सङ्घ छैन। हर्क साम्पाङ जस्तो मान्छे हामी थुप्रो छौँ, थुप्रै कुरामा एक्सपिरियन्स होइन, धेरै भुक्तभोगी छौँ। हामीलाई त्यो आउँछ, तपाईँ जस्तो बोल्न, तपाईँ जस्तो स्टार्ट थुप्रो आउँछ।
पुल सुदूर पूर्वबाट सुदूर पश्चिममा आएर अत्यन्तै ऐतिहासिक र इतिहास रच्न हो।
फेरि खोल्दै जान्छ नि त, त्यो भएर चाहिँ पानी चाहिँ यता कटाउनु पर्छ।
ए कटाउनु त्यता।
हजुर, यहाँ कुलो कटाए जस्तो यहाँ पनि कटाउनु पऱ्यो नि त।
ए ए ए त्यो भयो
यता मुनि गयो भने त
पनि भ्याइ नभ्याइ छ यहाँ।
यहाँ टाल्नु ल,
रामकुमार पनि भ्याइ नभ्याइ छ।
ल
ल सबै काम आउँदो रहेछ उहाँलाई, त्यो भएर पनि यहाँ होइन सर, धन सर।
आउने के भने एकदम विकट ठाउँमा छौँ, जनशक्तिको पनि अभाव होइन, त्यो भएर अलिअलि चाहिँ जाने हो, त्यस्तो जाने भए।
हजुर
पुल त देखेन, यो पुल राम्रो लागेको छ, राम्रो बनेको र
हजुर राम्रो बन्यो है। तपाईँलाई लागेको थियो पहिला यसरी बन्छ होला भन्ने कुरो?
यसरी बन्छ भन्ने थाहा थिएन कि यस्तो एउटा
थाहा थिएन है। पुल त बन्छ तर अब चाहिँ पारिपट्टि पनि गाउँ छ, वारी पनि गाउँ छ।
गाउँ छ, खेत छ भारत।
लगभग यो आवत जावत चाहिँ के निकैले गर्छ?
हजुर,
आवत जावत कतिको गर्छ यहाँको मान्छेहरू?
धेरै मान्छे खेतीबारी सबैको हुन्छ।
हजुर
अनि आउने पुरानो किन बग्छ त, मान्छे त बग्ने भएन, तर गाईहरू त कति बग्ने।
जे होस् अब यहाँको स्थानीयवासीलाई चाहिँ सहज सरल हुने भयो होइन आवत जावत गर्नको लागि चाहिँ।
बढिया राम्रो भयो, एकदम राम्रो भयो, सजिलो भयो, एकदम खुसी हामी त।
तपाईँ एकदम खुसी हुनुहुन्छ? सफा गर्नुभएको छैन?
सब आज पनि लागेका छन्, आज पनि लागेका छन्, बनाउँदैछन्।
ए आज पनि लागेको छैन है। ल हुन्छ, thank you so much.
हजुर, ल ल हजुर।
सरकार हुन सायद होला। झोलुङ्गे पुलको लागि हजारौँ लाखौँ करोडौँको अरबौँको लट्ठा लिएर थुपार्यो, पुल बनाउनेको योजनाहरूले उ गरिदियो, डिसमिस गरिदियो। लास्टमा यो लट्ठा त के गर्ने, पोलेर खानु भएन, उसिनेर खानु भएन, अनि यो त के न के त गर्नु पर्यो। र एउटा नीति बनायो नेपाल सरकारले। बालेन सरकार के भन्यो? बालेन हिजो बच्चा होइन, हिजो आएको सरकार के को बालेन सरकार? नेपाल सरकार। अहिले नेपाल सरकार हिजो अस्ति आएको बच्चाको बच्चा होइन, भर्खरै तातै गरेको छैन यार, के को यार, बामे सरिरहेको छ अहिलेसम्म अहिलेको सरकार बामे सर्दैछ, यो दिँदैछ, यो दिँदैछ, के गरिदिन्छ? यो लट्ठा मैले खुद यहाँनिर स्थानीय सरकारदेखि लिएर पत्र बनाएर उहाँ के अरे कम्पनी पठाएर डिमान्ड गरेको। यो यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि त्यो लट्ठा जसम्म स्टोरेज छ त्यो लट्ठा नसकिन्जेलसम्म नेपालको कुनै पनि कुना काप्चा भिर पखरामा पुल बनोस्, त्यो लट्ठा फ्री इस्यु हुन्छ। फ्री इस्यु एफआई भन्छ इङ्ग्लिसमा, एफआई भन्छ सर्ट फर्म, त्यो पनि थाहा छैन होला तपाईँको। इङ्ग्लिस कति हो थाहा छैन, म चाहिँ 3टा डिग्री हो उपाध्यायजी भन्नुभयो, सिधै कुरा 3टा डिग्री भनेपछि हिसाब नगर्नु। यो लट्ठा डकुमेन्ट मैले बनाएर पठाएर फ्रीमा चाहिँ यो सरकारले उपलब्ध गराउँछ जबसम्म त्यो स्टोरेज लट्ठा सकिँदैन। त्यो स्टोरेज लट्ठा सकेपछि अर्को नीति नियम बन्ला, बालेन सरकारले लट्ठा दिएर काम भन्यो यार। नलेज पनि कति हो, तपाईँ कसरी सचिव भयो यार? म दाइ भन्छु उहाँलाई त, के को सर भन्नु, दाइ उमेरमा दाइ हो नि त, यस्तो के अर्को नाम पनि रहेछ नि त, त्यो नाम त्यस्तो बोल्नु मलाई आउँदैन कि, फेरि त्यस्तो अराजक बोल्नु आउँदैन कि, एजुकेटेड हो नि त हामी त, देश खाएर शेष भएको, त्यो भएर चाहिँ भन्न चाहन्छु। अनि भन्छु नि म 2020को म इन्टरनेसनल एक्सलेन्ट एक्सपर्ट अवार्डको मान्छे पनि हो म। तपाईँ जस्तो त्यो अर्कालाई त्यो उल्टापल्टा विरोध गर्ने मलाई आउँदैन, त्यो भन्न त्यो भएर चाहिँ यो लट्ठा हामीले चाहिँ एज अ प्रोसिजर यो चाहिँ हामी लट्ठा लिएर चाहिँ लगाएर चाहिँ काम सकेको। बाँकी जति पनि देश विदेशमा सहयोग भएको पसिनाबाट पसिना गर्ने श्रम हो, नामै श्रम संस्कृति पार्टी। त्यो पार्टी जसले चाहिँ विश्व रेकर्ड राखेर आजभन्दा 3 वर्ष पहिला, हाम्रो पार्टी खोले 6-7 महिना मात्रै हुँदैछ, 3 वर्ष 4 वर्ष पहिला विश्व रेकर्ड विश्व कीर्तिमान राखेर चाहिँ नेपाल सरकारको नीति र नियम अनुसार चाहिँ फेरि यो पार्टी यो सङ्गठन दर्ता भएर यो चलिरहेको यो सङ्गठन हो। त्यो अरू जस्तो अरू विदेशीवाद, लेनिनवाद, मार्क्सवाद, फेरि के वाद भनेर आएको यो वादै होइन। नेपाली माटोले जन्माएको हर्क साम्पाङ भूमिपुत्र, यो देशको नेपालमा जन्माएको छोराको विचार र सिद्धान्त जन्मेको यो सङ्गठनले काम गरिरहेको छ। यहाँ उदाहरण हेरिहाल्नु होला तपाईँहरू जहाँसुकै बसे पनि, त्यो भन्न चाहन्छु। र भिम दाईलाई अलिकति त्यो कुरा तपाईँ कसले परिचालन गरेको छ त्यसो परिचालित नहुनु, यसरी त म्याच्योर हुनुहुन्छ, निकै सेतो सातो पनि देख्छु, कहिले चाहिँ बुद्धि आउँछ त्यस्तो? पलाइ फुलिसक्यो, मेरो त कालो कालो, मेरो पनि फुलिन्छ एक दिन त, मेरो त नफुलिने, मेरो दिमाग आइसक्यो, राष्ट्र सेवामा लागिरहेको छ, यत्रो हामीले योगदान दिइरहेको छौँ, तपाईँको फुलिसक्यो, कहिले दिमाग आउने? त्यो पनि भन्न चाहन्छु। मलाई तपाईँलाई थ्रेट दिएको होइन, धम्की दिएको होइन, तपाईँ त्यो चिजमा अलिकति हर्क साम्पाङ एउटा व्यक्ति छैन, हर्क साम्पाङ जस्तो मान्छे हामी थुप्रो छौँ, थुप्रै कुरामा एक्सपिरियन्स होइन, धेरै भुक्तभोगी छौँ। हामीलाई त्यो आउँछ, तपाईँ जस्तो बोल्न, तपाईँ जस्तो स्टार्ट थुप्रो आउँछ। तर त्यसरी हामी सीमा समाजले पचाउने चिजहरू लेख्छौँ। हामी समाजलाई अगाडि बढ्नुपर्छ, समाजलाई मार्गदर्शन गर्नुपर्छ, समाजको लागि अगाडि बढ्नुपर्छ, ज्यान नै दिनुपर्छ, देशको माटोको लागि ज्यानै दिनुपर्छ भन्ने व्यक्ति हो हामी। हर्क साम्पाङ एकजना हुनुहुन्न। तपाईँ हर्क साम्पाङलाई त्यस्तो कुरा शब्द बाण गर्छ, त्यो मलाई पनि गरेको हो, त्यो बुझ्छु। र तपाईँलाई ज्यादा तपाईँलाई दोष दिनु नपरोस् त्यो पनि भन्न चाहन्छु भिम उपाध्याय दाईलाई। म सर पनि भन्दैन, उहाँ भन्दैन, भिम उपाध्याय दाईलाई त्यो भन्न चाहन्छु।
हुन्छ, हस्, thank you so much.
Thank you
धेरै धेरै धन्यवाद प्रसाद सर।
ल दर्शकहरू, अहिले भर्खरै मात्रै तपाईँले सुनिसक्नुभयो, कमान्डर झोलुङ्गे पुल निर्माण समितिको कमान्डर प्रसाद सरले चाहिँ भिम उपाध्यायलाई चाहिँ जताभावी नबोल्न चाहिँ नि उहाँले सुझाव दिनुभएको छ।
ल, thank you, thank you so much.
पक्कै पनि आज बिहानै मात्र हाम्रो महान श्रमदाताले चाहिँ यति मजाले चाहिँ नि यहाँनिर खर रोप्नु भएको छ। ल हेर्नुहोस् है, यो चाहिँ अहिले वर्षायाममा मजाले पलाउँछ यो, होइन? ल हेर्नुहोस्, यसरी छ भने यहाँनिर हामी देख्न सक्छौँ चौतारोको लागि तयारी गरिरहेको अवस्था छ भने यहाँनिर मजालेसँगले चिटिक्क बनाइसक्नु भएको छ। ल हेर्नुहोस्, ओहो, ल गजबले भइसकेको छ भने यहाँनिर हामी पुल पनि निकै मजाले बनिसकेको अवस्था छ छैन। ल हेर्नुहोस्, यसरी सर्लक्कै म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस् है, झोलुङ्गे पुल निर्माण यसरी बनिसकेको छ, पुल बनिसकेको छ। ल हेर्नुहोस्, आहा, गजबले बनिसकेको छ। ल हेर्नुहोस् है, ल हेर्दा हेर्दै झोलुङ्गे पुल निर्माण भइसकेको छ भने म तपाईँहरूलाई दर्शकहरूको लागि चाहिँ यो म सुरुदेखि नै तपाईँहरूलाई उत्तरतर्फबाट ठ्याक्कै दक्षिणतर्फ चाहिँ म यो सबै पुल देखाउँदै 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 लानेछु। ल यसरी चाहिँ ल हेर्नुहोस् है, यहाँ तल बाँस रोप्नलाई तयारी हुँदैछ भने म तपाईँहरूलाई सबै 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 देखाउनेछु। ल यसरी चाहिँ हेर्नुहोस्, चिटिक्क परेर चाहिँ नि यहाँनिर बनिसकेको छ है, पुल निर्माण सम्पन्न भइसकेको छ। यही असार 16 गते चाहिँ माननीय हर्क साम्पाङले उद्घाटन गर्दै हुनुहुन्छ यो पुलको। निकै नै गजबको छ यहाँ खोला, हेर्नुहोस्, यहाँ तल पनि खोला छ। ल सबै सबै म देखाउँछु। यहाँ तल पनि यसरी खोला छ। ल हेर्नुहोस् है, वाउ, ल निकै नै गजबले बनेको छ यहाँ पुल, दार्चुलाको झोलुङ्गे पुल। सुदूर पूर्वबाट सुदूरपश्चिममा आएर अत्यन्तै ऐतिहासिक र इतिहास रच्न सफल भएका छ माननीय हर्क साम्पाङ र उहाँको टिमले निकै गजबले चाहिँ यहाँनिर बनाउनु भएको छ पुल। ल हेर्नुहोस्, वाउ, गजबले यसरी चाहिँ म तपाईँहरूलाई सबै देखाइसकेको छु भने यहाँनिर पत्रकारले अन्तर्वार्ता लिइरहेको छ। ल भने यहाँनिर हाम्रो हेड मिस्त्री के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ?
पानी कटाइ पठाएको हौ।
ए कटाउने पानी चाहिँ, ए
हजुर, यो अब तल यसो पानी परेको बेला चाहिँ बगेर आएपछि त अब यता गयो भने त फेरि खोल्दै जान्छ नि त, त्यही भएर चाहिँ पानी चाहिँ यता कटाउनु पर्छ।
वाह वाह, ए कटाउनु त्यता,
हजुर, त्यहाँ यहाँ कुलो खटाए जस्तो यहाँ पनि खटाउनु पऱ्यो नि त।
ए ए ए त्यो भयो,
यता मुनि गयो भने त फेरि फेरि बिस्तारैले खोल्दै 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 लगेपछि यहाँ तल त फेरि निस्किन्छ।
त्यो भएर काम हुँदैछ होइन।
काम हुँदैछ।
ल thank you so much, head मिस्त्री हुनुहुन्थ्यो श्री सर। ल यसरी चाहिँ काम धमाधम भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। म पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ खाना खाइसके पछाडिको दृश्य, काम के हुँदैछ, यो झोलुङ्गे निर्माण स्थलमा आइसकेको छु भने मेरो अगाडि हाम्रो प्रसाद सर हुनुहुन्छ, उहाँले एक्सप्लेन गर्नुहुन्छ के के कामहरू बाँकी रहेको छ र के के भइरहेको छ, सबै सबै चाहिँ विस्तृत रूपमा उहाँले बताउन गइरहनु भएको छ भने म सबै सबै तपाईँहरूलाई देखाउनेछु। यो भिडियो अत्यन्तै रोचक, ज्ञानवर्धक र जानकारीमूलक बन्दैछ। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
यो बिहान हामीले छोड्दासम्म चाहिँ केही बाटोहरू यसो सम्झाउने कामहरू हुँदै थियो।
हजुर हजुर,
अहिले हेर्दा त यहाँ निकै सुन्दर बाटो बनिसकेको रहेछ।
आज म तपाईँहरूलाई चाहिँ यो हाम्रो दुम्लिङको पुलको बारेमा कहाँनिर के काम भइसक्यो सबै अन ग्राउन्ड देखाउँछु होइन।
हजुर हजुर, हो, ओके ओके,
जाउँ है त अगाडि। ल
यो पहेँलो
ल
यो चाहिँ अब उद्घाटन 16 गते चाहिँ अब गाउँको मान्छेहरू बुढापाका कोही आउँछन् होइन, केटाकेटी आउलान्।
डोरीबाटै
अब लडेर अलिकति चोटपटक भिरतिर हुन्छ भने अब पुल अलिक उमा छ नि त, त्यो चाहिँ सेफ्टी मैले रोप लगाइदिइसकेको छु यता वारिपट्टि साउथ दिशामा।
हजुर हजुर
यो चाहिँ सेफ्टी रोप है, यो चाहिँ हामीले अब बाटो त्यहाँदेखि 15-20 मिटर चाहिँ मैले यहाँनिर ग्राभेल गरेर यहाँनिर माटो खाँदेर होइन, भित्र ढुङ्गाहरू पनि लगाएर माथि फेरि गिटी नचिप्लोस् हिलो नहोस् भनेर फेरि गिटी बिछाएको छु। यो सब सेफ्टी हो, सेफ्टी
हजुर, सेफ्टीको लागि होइन यो
सेफ्टी
यो चाहिँ फेरि त्यो उद्घाटनसम्म ज्यादा भिड हुन्छ नि त।
उद्घाटनको तयारी। हजुर हजुर
उद्घाटन सकेपछि मान्छेहरू चाहिँ भिड हुन सरसँग हिँड्छ नि त होइन, त्यो भएर त्यतिखेर चाहिँ निकालिन्छ यो।
हजुर हजुर।
अनि यहाँनिर यता बगेर आउँछ भनेर यो हामीले डिभाइड भाग पनि लगाएको छौँ। यता आउने पानी बगेर नाला जान्छ होइन।
ए ड्रेनेज भयो यो।
ड्रेनेज आजै बनाएको है यो चाहिँ।
ड्रेनेज। ल यसरी।
फेरि आज मेरो धन दाजु र मेरो अन्त खाना पनि नखानु नगई नगई
ए
ओहो।
बिहानदेखि यो धन दाइ खाना नखाइ मेरो दाजुहरू यहाँनिर लगातार।
होइन, खानै खानु भएको छैन दाइहरूले। ल रामकुमार दाई र धन दाई।
यहाँ चाहिँ ट्रस धन दाजुको हाम्रो धन दाईको त्यो उसमा स्केच पनि दाइले स्केच तपाईँले बनाउनु भएको नि, स्केचदेखि यहाँ चाहिँ यस्तो खालको एउटा चौतारी बन्दैछ, चौतारी बन्दैछ यहाँनिर होइन यो सर्भिस।
हजुर हजुर
अनि यो पनि हामी ड्रेन बनाउँछौँ, पानी यता आउने माथि त्यो चौतारीबाट बगेको पानी सोरी जाने होइन आउने।
हजुर। हो, पानी यहाँबाट जान्छ।
अन्त यो चाहिँ अब हामी यो शिलालेख चाहिँ आज खलङ्गा आइपुग्छ, पूर्व धरानबाटै मगाएको होइन, बनाएर 2 दिन भयो बाटैमा छ, अब 4 दिन मात्रै आइपुग्दैछ भनेपछि कस्तो ठाउँमा छौँ होइन।
हजुर। ए हजुर। हो,
यहाँनिर शिलालेख लाग्छ, हर्क सामाग्रीले नै शब्द गरेको शब्द चयनहरू लाग्नेछ, कालो मार्बलमा गोल्डन कलर लेखेको छ होइन।
यो छाना चाहिँ कहिले हालिन्छ सर चौतारीको?
खाना यो आज जाम गर्नु छ, भोलि पर्सि मात्रै लगाइन्छ यसलाई।
पर्सि मात्रै।
धन दाजु पर्सि मात्रै लाउनु है दाजु, हाम्रो दाजु हुनुहुन्छ ओभरअल दाजुको यो चाहिँ
धन सरको।
अब फाइनली यो रेडी भइसकेको छ होइन, फाइनली रेडी भइसक्यो। यो अब यो चाहिँ मैले चाहिँ आउट अफ बाउन्ड गरेको यहाँबाट चाहिँ पब्लिकहरू नहिँड्ने 16 गतेसम्म मिडियाकर्मी साथीहरू श्रमदाताहरूको होइन आउजाउ खोलामा त्यो छैन होइन।
हजुर हजुर। मिडियाकर्मी र श्रमदातालाई मात्र अहिले अनुमति छ यहाँ हिँड्न।
श्रमदाताले काम गर्ने मान्छे हामी सबै काम गर्ने छिर्नुहोस् है तपाईँहरू।
हजुर
यहाँबाट चाहिँ वेल्डिङ गरेर माथि ट्रस बनिसक्यो, अब चौतारा बनाउनु आँटेको छ। अब यहाँ पनि गिटी लाउँछु म, भोलि यो मुनि पनि गिटी बिछाउँछु होइन, अझै सुन्दरता दिन्छौँ यो मुनि अहिले गिटी राख्ने।
हजुर। ए गिटी राख्ने यहाँनिर। ओके।
आज चाहिँ म फाइनली के के कामहरू डिटेलमा देखाउँदैछु हजुरहरूलाई।
हजुर,
यस्तोबाट छ
ल
डिटेलमा आज हामी हेर्दैछौँ।
यो चाहिँ अब
सेफ्टी बिना हिँड्न सकिने भयो अब।
ए अब त सानो सुत्दा पनि भयो
ओहो ओहो, है
आज
अगाडि आएको नाच्दा पनि भयो
अरे रे अरे रे,
नाच्दा पनि भयो।
पुरै। यो जाली दुईपल्ट नलाइसम्म होइन यति मलाई होइन मेरो आँखा मेरो मन तन यतै हुन्थ्यो क्या, के हुन्छ भनेर। अब यो लट्ठामा चढ्दा त झन् कस्तो थियो होइन भने त हावा बाँधेर होइन
अब तलबाट हामीले हेर्दा त डर लाग्थ्यो।
पानी ल आज
ल
ओके, ल दर्शक महानुभावहरू,
दाजु
आज ल हेर्नुहोस् है, आज सम्पूर्ण यहाँको काम भइसकेको र बाँकी कामहरूको बारेमा एक्सप्लेन गर्दै हुनुहुन्छ हाम्रो झोलुङ्गे पुल निर्माण समितिको कमान्डर इन्चार्ज।
होइन सम्पूर्ण रूपमा चाहिँ भएको कामहरूको बारेमा जानकारी दिँदै हुनुहुन्छ हाम्रो दाइ प्रसाद सरले। र यो जम्मा 77 मिटर होइन त सर लम्बाइ?
77 मिटर
ल आज नापजाप पनि भएको छ, लम्बाइ, चौडाइ र चाहिँ गहिराई
77 मिटर छ, उचाइ 24 मिटर, 25 24 24 मिटर हाइट छ यो, 87 फिट
24 मिटर 87 फिट
आज सबै नापजाप भएको छ।
हाइट।
लम्बा चाहिँ 252 मिटर फिट 8 इन्च पुरै
हजुर हजुर।
ल अब हामी
लम्बा।
हामी यसरी पारी जाँदैछौँ वारीको
फिल्ड भिजिट गर्दैछौँ, कहाँ कहाँ काम भयो र के के काम हुँदैछ।
अर्को यहाँनिर छ नि यो अहिले बनाएको छ नि यो
उत्तरतर्फको।
ल
यहाँ चाहिँ सुदूर पूर्वबाट चाहिँ सुदूरपश्चिममा चाहिँ बाँस छैन के,
ओ
हजुर
अनि बाँस लिएको छौँ दुईवटा बाँस।
हजुर।
उद्घाटन चाहिँ माननीयज्यूबाट चाहिँ यहाँ बाँस रोपिन्छ।
ए यहाँ रोप्ने बाँस।
ए ए खनिसकेको अवस्था।
बाँस रोप्नेलाई चाहिँ त्यहाँनिर हामीले गड्डा पनि खनेको छौँ, गड्डा खनेको छौँ।
हजुर हजुर
यहाँ गाई गोरु त्यो चाहिँ हल्लिनु हुँदैन नि त, नबाचिन्सम्म त्यहाँ गाई बस्तु नबस्ने बार पनि बनाउँदैछौँ।
हजुर। हो।
यो तलको सेफ्टी रोप छ नि पहेँलो, अस्ति ट्रेन चलाउँदाखेरि पनि सेफ्टी रोप यहाँ श्रमदाताहरू चलाउने, अनि प्लस अब उद्घाटन मान्छे ज्यादा हुन्छ, मानवीजी तल जाँदाखेरि यहाँ मान्छे भिड भएर जान्छ नि त, मिडियाकर्मीहरू कोही जान्छ, त्यतिखेर चाहिँ लड्दाखेरि बाइचान्स लड्यो भने पनि सेफ्टी 1 2 3 4 5 लेयरमा लगाइदिइसकेको छु।
हजुर हजुर। ए हजुर।
तलको यो तल झऱ्यो भने त तल फेरि उ छ नि त, क्लिप छ नि त।
हो, लड्दा लड्दै समाउन सकियोस् भनेर।
होइन सकिन्छ, सक्नु पऱ्यो।
हो।
अनि त्यहाँदेखि यता पनि मैले यो नर्थ बेस पनि मैले गरिदिइसकेको छु होइन, बाँधिसकेको अब तपाईँ सकिन्छ, आउनुहुन्छ म तपाईँलाई ओछ्याउँछु ल।
ए त्यो झोला हालिएको छ, टेक्न मिल्छ मिल्दैन?
ल यहाँनिर चाहिँ ढलाई, यहाँनिर हेर्नुहोस् है, यसरी
ल यहाँ झोला हालिएको दर्शक महानुभावहरू।
फाइनली यो चाहिँ साउथपट्टिको बेस है।
बिहानै
अब हेर्नु कति छ यहाँदेखि, तपाईँ एउटा घरको भन्दा पनि ठुलो यहाँ छत छ
साउथपट्टिको।
हजुर
होइन। यो छत यत्रो ढलाई यहाँसम्म ल्याउनु, योभन्दा अब तपाईँको कति 9-10 मिटर त तल गएर निकालेको। यहाँ ढुङ्गा त कतिको, यो त जेमारा चाहिँ रहेछ यो।
हजुर। हो हो हो।
यहाँ त ढुङ्गा त कति, यो चाइनाको ग्रेट वाल जस्तो यहाँ राखेको थियो नि ढुङ्गाहरू, उरुङ उरुङ 72जनालेदेखि लिएर कति मान्छेले ढुङ्गा चाहिँ यो भित्र गर्छ होइन।
सबै।
यसो न यसको होइन छत चाहिँ कति बनाएको छ हेर्नु न। अनि छतको पल्लो
एउटा निकै ठुलो कोठै पो छ त।
ठुलो छ नि, यहाँ उठा तल कत्रो उठाएको छ, वालै कत्रो उठाएको छ होइन, 10 मिटरको वाल उठाएको छ भनेपछि यसको यो अहिले चौतारा बन्ने, अब यो यसको चौतारी बन्ने, यो अब भोलि छाना हाल्ने, जाम चाहिँ हिजै गरिसकेको, वेल्डिङ गरेर छाना हाल्छ, रातो टिन, अनि यसो यो डन्डा कलर हुन्छ होइन।
हो, खतरा उठाउनु भएको छ। हो, त्यो चाहिँ भोलि हाल्ने हो छाना? हो।
यो चाहिँ अब एकदमै खुल्ला आएर आनन्दले घुम्ने होइन, रमिता हेर्ने। अब अगाडि बढौँ त हामी, अझै बढाउँछु न।
ल
अब भोलि फेरि यहाँनिर हामी यहाँनिर गिटी बिछाउँछौँ होइन, भोलि फेरि गिटी हुन्छ, यहाँ माथि चौतारा बन्छ, यहाँ डेक स्टिल डेकको चाहिँ यहाँनिर बस्ने, यहाँ तल राखेको छ त्यो दुईवटा हामीले रिजर्भ ल्याएको सामान होइन, त्यो त्यहाँ चौतारामा लाग्छ।
हजुर।
भोलि यहाँनिर फेरि गिटी बिछिन्छ। अब यताको काम पनि चौतारा लाउने, कलर गर्ने र यहाँ गिटी बिछाउने मात्रै काम छ। काम 99.99.9 सक्यो,
सक्यो।
सक्यो 1%।
1% पनि छैन क्या, 1% 0.1 मात्रै छ।
0.1 मात्रै, 0.1 मात्रै बाँकी छ।
हजुर, यो बाटो अब यस्तो छ, यो बाटो हामीले निकालेको थियौँ होइन, बिहान यो अब यो मदर रोपिसकेको छौँ हामीले होइन, मदर रोपिसकेको यो बाटो पनि पुरै अहिले ग्राभल गरेर रेडी भइसकेको छ होइन। सबै यतातिर यो हामीले यो पनि घर छ भने यस्तो पनि बिहानै श्रमदाताले रोपेछ है, यो पनि घाँस खर हो, यो खर रोपेर टक्कै भन्छ।
हो, यो घाँसहरू। हजुर
हामी प्रकृति पूजक, प्रकृति प्रेमी हो नि त, प्रकृतिलाई हामी विनाश गर्दैनौँ होइन।
हजुर
यहाँनिर अब अलिकति सुकेको रुख काटेको थियो दुई तिनवटा, त्यसको बादमा हामी बाँस रोप्दैछौँ पूर्वबाट ल्याएर होइन, रिप्लेस गर्नु पऱ्यो नि त हामी, हो त नि हामीले
हजुर। ए, रिप्लेसमा रुख, केही रुखहरू काटिएको थियो सुकेको, त्यसको बदलामा।
त्यसको रुख पनि त बुढो रुखहरू त्यो त काम लाग्दैन, ठुटावाला त काटेर अब यहाँनिर फेरि बाँस हामी रोप्दैछौँ पूर्वबाट ल्याएर होइन, इलामबाट आउँदैछ, त्यो जाडोबाटै ल्याएको फेरि, किनभने जाडो ठाउँ हो नि त, झापा मर्नु गयो भने फेरि मर्ने चान्स भनेर म इलामबाटै मगाएको, हाम्रो पृथ्वी भानी लिएर आउनु भएको छ।
हजुर, हो हो। हजुर हजुर। इलामबाट पो त फेरि? हो। हजुर
र त्यो भने बाँसघारी पनि अब हुन्छ होइन, सालैपछि हामी आउँछौँ, हेर्छौँ, रेखदेख गर्छौँ।
हजुर।
यहाँसम्म हाम्रो बाटो छ।
यहाँबाट उता चाहिँ बाटो कता जान्छ? त्यहाँ त फेरि दोबाटो जस्तो छ अगाडि।
यहाँबाट होइन, यहाँबाट चाहिँ खच्चड घोडा चाहिँ यो त तलबाट गएर उता जोडिन्छ, मान्छे पतुवाको फेरि उता माथितिर गएर गाउँ गएर फेरि कल्जु गाउँ होइन, यहाँदेखि दुध वन जाने मान्छेहरू यहाँबाट जान्छन्।
हजुर। ओहो, दुईवटा बाटो हुन्छ यहाँबाट?
यहाँ त ठुलो खच्चड हिँड्दैन नि त, मान्छे उताबाट जान्छ। यो भन्ज्याङ हुन्छ नि, यो रोशन दाई यहाँबाट यस्तो गरेर मान्छे जान्छ नि।
हजुर। यताकोले जग्गा देला सर?
यो जग्गा त हाम्रो तल द्रौपदीहरूको यहाँनिर पछि यो बाटो निस्केपछि पछि स्थानीय सरकारबाट चाहिँ यहाँ बाटो बनाउनु भनेर प्रपोजल पनि राखिरहेछन्।
ए ए, बाटै खोलिन्छ यहाँ अब।
हिजो कुरा पनि भयो, बाटो खोलेर फेरि यहाँ त भन्छ नि। अब यो त पुल बनिसकेपछि त अब भोलि अब 5-10 वर्षमा त यहाँ त एउटा बजार बन्छ नि त होइन।
हो।
यो पुल यहाँनिर के होटल दोकान बन्ला होइन, अब थुप्रै छ नि यहाँ त। त्यो भएर यहाँनिर अब यो 25 वर्ष पहिले निकालेको यो हाइड्रो पावरको यो मुहानै छ यहाँनिर होइन, थुप्रै छ यहाँनिर।
हाइड्रो छ।
जति पनि अब वर्षमा दुध बन जाने 2000-2500 मान्छे यही बाटो हिँड्छ होइन। त्यो टाइममा यहाँनिर अहिले जति पनि फर्किँदैछ नि, तल्लो डुम्लिङको त दोकानमा चाहिँ खाना खाजा खाँदो रहेछ क्या, त्यहीँ तल होटल छ।
हो नि। यतैबाट।
तर पछि त यहीँ पनि होटलहरू व्यवसाय पनि चल्छ क्या। यहाँको त्यो हाम्रो द्रौपदी दिदीको दाजु छ नि, हिजो बेलुका कुरा भयो। त्यसो तपाईँको जग्गाहरूमा पुलको मुखहरूमा धेरै जग्गाहरू अलिकति ओगट्यो र त्यसको महत्त्व धेरै बढाएको छ दाजु भनेर निकै खुसी हुनुभएको छ। त्यो छ यहाँसम्म छ। र अब के गर्नु, अरू केही छ गर्नुपर्ने काम त सकिसक्यो।
ल अब समग्रमा सकियो।
अब
सकियो, अब फेरि
अब
0.1% मात्रै छ
बाँकी अब।
हजुर, अब के छ उद्घाटनको लागि तयारी के हुँदैछ?
उद्घाटनको तयारी।
कसरी तयारी?
हजुर, मेरो नाम केदार सिंह जोहारी हो।
हजुरको शुभ नाम? हजुर यहाँको स्थानीय?
स्थानीय म यहाँ जुम्लीको।
हजुर, अहिले चाहिँ कता लाग्नु भएको?
अहिले माथि मल्ला जुम्लीतिर जाउँ, बारी आफ्नो खेतबारीतिर गाई।
ए बारीतिर। हजुर, अहिले ठ्याक्कै तपाईँ चाहिँ यो झोलुङ्गे पुल निर्माण भएको ठाउँमा आउनुभएको छ होइन?
हजुर,
कस्तो लागिरहेको छ अब हेर्दा हेर्दै?
एकदम राम्रो लागेछ।
अब सकियो पुल होइन, पुल बनिसक्यो।
हेर्दै हेर्दै हामीलाई राम्रो लाग्यो। यस्तो पुल त मैले देखे अनुसार अरू ठाउँमा छैन, अरू ठाउँमा छैन, मैले देखेको छैन यस्तो हो।
ल हिँड्दै जाउँ, अरू ठाउँमा छैन कहीँ पनि है।
म पनि धेरै ठाउँमा गएँ तर यस्तो पुल त देखेन।
हजुर, राम्रो बन्यो है।
यो पुल राम्रो लागेको छ, राम्रो बन्यो तर
तपाईँलाई लागेको थियो पहिला यसरी बन्छ होला भन्ने कुरो?
यसरी बन्छ भन्ने थाहा थिएन कि यस्तो कस्तो बन्छ।
थाहा थिएन है। पुल त बन्छ तर अब कस्तो बन्छ भन्ने कुरो लाग्थ्यो, तर अहिले चाहिँ निकै मजाले बनेको छ होइन, चिटिक्कसँगले।
राम्रो लाग्यो। अनि यो कङ्क्रिट पनि कस्तो मलाई गाडी हो,
ल हेर्नुहोस् त, यहाँ बाटो पनि बनाउनु भयो फराकिलो, यहाँ गिटी पनि लाउनु भएको छ होइन, यहाँ डोरीले पनि बाँध्नु भएको छ भने झोलुङ्गे पुल यति मजाले बनाइदियो होइन।
गिटी लाएर बनाइदियो, राम्रो बनाएको छ।
यो चाहिँ पारिपट्टि पनि गाउँ छ, वारी पनि गाउँ छ।
गाउँ छ, खेत छ बाह्र।
लगभग यो आवत जावत चाहिँ के निकैले गर्छ?
हजुर,
आवत जावत कतिको गर्छ यहाँको मान्छेहरू?
धेरै मान्छे हुन्छ, खेतबारी सबैको हुन्छ।
हजुर,
अनि आउने पुरानो
यो लगभग दैनिक रूपमा नै यहाँनिर आवत जावत हुन्छ है, 30-40जना लगभग हुन्छ है।
दैनिक हिँड्छ, लगभग हिँड्छन्।
हजुर,
पहिले त धेरै हिँड्थ्यो, अहिले अब 30-40सम्म पुग्नु जालान् मान्छे।
हजुर,
अहिलेको समयमा अब खेतीबारी सुरु हुन्छ होइन, अब धुमधाम हुन्छ फेरि।
धुमधाम हुन्छ। अब वर्षायाममा त अब तपाईँको यहाँको स्थानीयहरू त अब यही बाटो होइन, पुलबाटै जानुपर्ने भयो, अब सहज हुने भयो नि होइन।
लगातार यही बाटो पुल भएर जाने हो माथि, एकदम राम्रो भयो।
अब विद्यार्थीहरू पारिपट्टि पनि विद्यार्थीहरू हुनुहुन्छ, उनीहरू आवत जावत गर्नुको लागि पनि सजिलो हुने भयो।
वारीबाट आवाजान पनि जो निजुर्को भयो उनलाई नडराइले आउनु जानु, कसैलाई चिन्ता नहुनु त भयो।
चिन्ता भएन अब होइन, पुल भएपछि।
अब कसैलाई चिन्ता भएन, राम्रो भयो।
पहिला त काठको पुल हुँदाखेरि त निकै चिन्ता थियो है।
ए मान्छे आमा बुवाहरू सँगै आउँथ्यो, सँगै पारिवारिक गराएर फेरि जान्थ्यो।
फेरि त्यो पुल पनि बगाउँथ्यो अरे होइन, त्यो काठको पुल पनि।
उसले फटाफट बगाउने, बेलुका लगायो भने बिहान बगाएको, बिहान लगाएपछि बेलुका बगाइदियो राति।
हो, यहाँनिर मान्छे बगाएको पनि छ कि छैन त्यस्तो चाहिँ?
अब मान्छे त बगाएको छैन अहिलेसम्म, सामान छ, गाईहरू बगायो होइन, मान्छे त बगाएन, झुटो बोल्नु कुरा।
सामानहरू चाहिँ बगाएको छ त्यस्तो, गाईहरू बगाएको चाहिँ छ, त्यस्तो घटनाहरू छ होइन?
त्यस्तो गाई त कति बगायो होइन, मान्छे चाहिँ बगाउनु सकेन है।
मान्छे चाहिँ छैन।
मान्छे त अब त्यो बग्दासम्म त जाने भयो नि त, पुलबाट माथिबाट नदी बढ्दै आउँदै भाग्ने भयो नि त।
हजुर।
किन बग्छ त, मान्छे त बग्ने भएन, तर गाईहरू त कति बग्यो।
जे होस् अब यहाँको स्थानीयवासीलाई चाहिँ सहज सरल हुने भयो होइन, आवत जावत गर्नको लागि चाहिँ।
बढिया भयो, राम्रो भयो, एकदम राम्रो भयो, सजल भयो, एकदम खुसी हामी त।
तपाईँ एकदम खुसी हुनुहुन्छ। पहिला माननीयज्यू आउँदाखेरि शिलान्यास गर्न आउँदा भेट भयो तपाईँको?
भेट भएको हो, भेट भयो।
भेट भएको थियो है।
अनि आउँछ उहाँ, भेट्नुहुन्छ।
अब फेरि उद्घाटन गर्न आउँदै हुनुहुन्छ, फेरि भेट्नुहुन्छ होला।
अब उहाँलाई नभेटी किन नआउनु, म नआएपछि त अब यहाँको स्थानीय, अब म त एउटा यहाँको सबै मान्छेहरूले अब बुढो भइयो होइन, बुढोपाको भइयो, अनि अब बुढोपाको भएपछि मान्छेलाई त्यति मान्दैन कि,
तपाईँ पनि आउनुहुन्छ नि यहाँ? तपाईँ झन् यहाँको स्थानीय होइन, आउनु परिगयो। हिजो माननीयज्यू आउँदैछ भनेर तपाईँकै गाउँको दिदीबहिनीहरूले चाहिँ बाटो पुरा सफा गर्दै हुनुहुन्छ।
सबै पठाएको सफा गर। अनि
ए तपाईँले पठाउनु भयो?
सबलाई त्यो बनाउनु त अब उहाँले बनाउनु शरमको कुरा भएन, आफैले बनाउनु। यो त्यो हाम्रो यो एउटा उ छ नि, यो महिलाको चाहिँ उ राखेका छौँ हामीले नेभीसँग त्यस्तो अब बनाउने भन्ने।
ए ए ए हजुर।
अनि त्यसले चाहिँ स्वयंसेवकीहरूले त्यो काम नगरेपछि तपाईँले तलब खानुहुन्छ, काम गर्नुहुन्छ, यहाँ महिलाहरूले बाटो सफाइ नगरेपछि स्वयंसेवक के को भयो, त्यो गर्नु पर्यो भन्ने।
भनेर हिजो पुरा सफा गर्नुभएको छ होइन?
आज पनि लागेका छन्, आज पनि लागेका छन्, बनाउँदैछन्।
ए आज पनि लागेको छैन है? ल हुन्छ, thank you so much.
हजुर, ल ल हजुर।